दर्शकबिन, अन्तत माया तामाङ जहाँ 95 वर्षे आमा आफ्नो छोरा लिनु नआइसकेपछि नातिसँग घर जानै मानेन। दर्शकबिन, कस्तो दुःख लाग्दो, मुटु नै छिया छिया हुँदो। आफ्नो घर यो 80-70 वर्ष बसेको झुपडी घर हेर्दै हेर्दै धुरु धुरु रोए, म कहीँ जान्न, आखिरी मेरो आफ्नो ताते ताते गरेर पालेको छोराले त मलाई हेरेन लगेन, किन नातिसँग जान्छु भन्दाखेरि यस्तो दुःख लाग्यो। जानुको कारण यस्तो छ दर्शकबिन, 95 वर्ष पुगिसक्यो, उसलाई बिहान बेलुका खाना पकाउने, तातो पानी तताउने कोही छैन, जहाँ आफन्त पनि छैन, कोही छैन, तल्लो घर माथिल्लो घर नातेदार कोही छैन। यो मूलघाट पुल नबनाउँदाखेरि पहिला नै मूलघाटको पुल नबनाउँदाखेरि नै त्यहाँ आएर बसेको आमा र त्यहाँ छिमेकी कुरा छ। र अहिले कसैले नहेरेपछि अब नाति हेर्नु आइसकेपछि नातिले लाने कुरा हुँदैछ र छिमेकीले पनि सम्झाउँदैछ। दर्शकबिन, के जान्छ कि जाँदैन, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू र उहाँको छोरा पनि भेट्न आउँछ कि के हो, यो अन्तिम भिडियो, यो पुरा भिडियो हेर्नुहोस् है त। र पहिलोको कहाली लाग्दो र पछाडिको सबै कथा यसैमा छ।
नातिहरू।
नातिहरू, नाति नाति
नाति नाति सबै।
म बर्मेको नाति, बर्माको नाति म।
बर्माको, बर्मे होइन बर्माको हो।
तपाईँको कुन दिदी हो बर्मा?
मैले
माइलीको म नाति हो।
मैले दिदीको नातिनी।
होइन हौ, गाडी आउँछ पहिला, गाडी चाहिँ रोक न पहिला के
माइली दिदीको म नाति।
यता जेठी दिदीको अरे।
लु केही बिहेरू।
आउँछ।
अब सक्दैन के उभिनु।
टिभी आउँदाखेरि टिभी लाग्नेलाई किन लाने हो?
यतापट्टि।
ल मुला पनि लगाइदिउँ। गाडी आयो आयो आयो, गाडी आयो गाडी आयो,
गाडी आयो, पर गाडी आयो,
रोको रोको गाडी, गाडी रोको रोको।
गाडी आयो। है
कहाँसम्म जाने हो? यो मूलघाटमा धेरै लामो वर्षदेखि बसेको थियो, विगत 70-80 वर्षदेखि, र यहाँदेखि चाहिँ अब 95 वर्ष पुगेपछि बिमारी भए, के के भए, त्यस कारणले उहाँहरूको आफन्तले लगिसकेपछि निकै यहाँनिर बिरालै भएको छ। नमस्कार है मम्मी, नमस्कार।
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 ए अब यत्रो वर्ष लगभग उहाँले कसलाई थाहा छ कति वर्ष भयो यहाँ बसेको माया तामाङ?
यहाँ माइजूले चाहिँ थाहा होला।
अब यो पुल आउनुभन्दा अगाडि आएको भन्थ्यो, यो पुल बनिने सालमा त म त मेरो बिहे भएको हो,
कति साल भयो बिहे भएको?
कति 36-37 सालमा
भनेपछि यो पुल, यो मूलघाटको पुल बनाउनुभन्दा अगाडि आएको रहेछ।
अगाडि आएको रे। यो रोड खेद्दै खेद्दै, रोड बनाउनु खेद्दै खेद्दै आएको भन्नुहुन्थ्यो,
ए अब हेर्नु, यत्रो वर्ष बस्यो, तपाईँ त उहाँको आनी बानी सबै थाहा छ होइन?
थाहा छ।
अब गयो कस्तो लाग्यो मनमा?
अब कुकुर बिरालो एउटा हराउँदा मर्दा त कति चिन्ता हुन्छ भने मन मान्छे हो नि, जसरी पनि माया लाग्छ नि।
अनि त नि है, के हो तपाईँको नाम?
मेरो नाम मन्द्रानी लिम्बू।
ए लिम्बुनी पो?
थेरो कि मलाई के अरे क्या तामाङ नि
होइन, माया लाग्यो कि लागेन आमा जाँदाखेरि?
माया लागिहाल्छ नि हौ।
बा अल्लो लुम्बो स्यालो।
सँगै हिँड्नुहुन्थ्यो जहिले?
अब के अनि
होइन, तपाईँ यहाँ बस्दाखेरि अब 30-31 वर्ष भयो, जाँड रक्सी खान्छ कि खाँदैन थियो?
जहाँ रक्सी त त्यत्तिकै खानुहुन्न रक्सी जाँड त, चिया मात्रै उसले त।
म चाहिँ अलिक पछाडि बसेको, यहाँ चाहिँ अलिक पछाडि बसेको।
जहाँ रक्सी त पहिल्यैदेखि नै खान, मैले देखेको बेला चाहिँ पटक्कै नखाने।
पहिले चाहिँ खानुहुन्थ्यो अरे, जस्तो यो लेबरहरूले लाउँदै गर्दा चाहिँ खान्थ्यो अरे, रक्सी खान्थ्यो अरे, भक्कु तास खेल्थ्यो अरे, रक्सी खान्थ्यो अरे भन्दैछ अहिले भन्ने मान्छेहरू त्यसै छ।
त्यो जमानामा होला 20-25 वर्षको उमेरमा।
त्यतिखेर पहिले चाहिँ एक प्याकेट चुरोटले दिनमा पुग्दैन थियो अरे, अहिले त चुरोट पनि छोडेको थियो, के के जार रक्सी सबै छोडेको थियो, चिया मात्रै।
ए
चिया अहिले नयाँ निक्लेको चिया चाहिँ ड्यु।
यत्रो वर्ष बस्यो, माया मह त होला नि होइन? तपाईँहरूको साथी हो, तपाईँहरूको साथी जस्तै त हो एउटा।
भइहाल्छ नि।
अब आमा जस्तो पनि साथी जस्तो पनि, अब छिमेकी बसेपछि त अनि जसरी पनि मायै लाग्छ नि।
साथी जस्तै।
उनीहरूको कसै त थिएन छ,
उसको त अब सन्तानै थिएन नि, अब केही को पनि उसको साइनो लाग्ने नै थिएन नि यहाँ त अनि।
साइनो,
साइनो लाग्ने नै थिएन नि,
साइनो लाग्ने नै थिएन।
साइनो लाग्ने नै थिएन यहाँ त।
हामी नै हो यहाँ छिमेकी त, कोही छैन।
अनि
उही सालबोटेको एउटा लोकाइला भन्ने, एउटा घिसिङ काइला भन्नेहरू थियो होइन, कहिले कहिले आउनुहुन्थ्यो। अब त्यही त अनि उसको बोली त्यस्तै साइनो लाग्ने होइन, तर र पनि यो निन्नीको चाहिँ अलि मुखै छुच्चो क्या, मुखै छुच्चो भएर नि नसकिने।
उनीहरू पनि साइनो लाग्ने त होइन नि त, नसकिने। अनि उसको बैस होइन्जेल त आमामामा,
आमै खुकुरीले हान्थ्यो नि हौ मान्छे त, खुकुरीले हान्थ्यो।
ए छोरा मान्छे पनि ढुट्टो कहिले कुटिहाल्ने, छोरी मान्छे पनि कुटिहाल्ने।
तर ज्याङ्गो पनि रहेछ, हामीभन्दा लामो रहेछ मान्छे।
लामो नि आमै नसक्नुको नि।
अहिले निहुरी गएर पो त अनि, पहिले त अनि कति लामो ठुलो त अनि।
पहिले पनि त ब्लडै ब्लड दिशा गरेर मैले कति धोइदिएको, बिरामी हुँदा जहिले स्याहार्थेँ, बाख्रा गोठाला घाँसहरू गरिदिन्थेँ, हेरिदिन्थेँ क्या। अनि पछाडि पो मलाई त साह्रै नराम्रो गाली गर्यो, त्यहाँदेखि म चाहिँ हेर्नु छोडेको।
अनि पछाडि अब लड्यो दाउरा काट्नु जाँदा, अनि हाम्रो देउरानीले चाहिँ स्याहार्नु थालेको।
यो चाहिँ भर्खर है,
पहिले पनि त्यो चुरोट बेसी खाएर नै अरे उसले रगतै दिशा गरेर हस्पिटल गएर त्यहाँदेखि चुरोट चाहिँ छोडेको अरे क्या, त्यसो भन्नुहुन्थ्यो। अब हामी त देख्यौँ होइन, म 51 सालमा बिहा गरेर आएको, अब त्यस्तै तरुनी नै थियो नि। म अब 17 वर्षमा त बिहा गरेको, त्यति बेला पनि तरुनी नै थियो। बोजू भन्नु नआउने, रिसी जाने, आमै
ए
बोजू भन्नु नहुने, आमा भन्नु
छाडा छाडा बोल्ने।
वयसमा त राम्री न राम्री
नहुने के
छोरा मान्छेले पनि छुनै नसक्ने, छोरा मान्छेले पनि त्यति साह्रो बेहोरा, त्यस्तो बेहोरा थियो र त।
बोला, त्यो डह्रो डर
अनि छोराले पनि अब
अल्मक्रोमा फिलिक किलेकमा नु मुसुपा के
राम्रै थियो पहिला वयसमा त।
खै म त यस्तै अनुहार हेरी ल्याएको यस्तै थियो। हामी गोठाला सँगै जान्थ्यौँ, अनि घाँस काटेन भने रिसिने, घाँस काटेन भने रमाउने, त्यस्तो थियो क्या यो निनी।
ए छोरा मान्छेले बोलायो भने दनक दिइहाल्ने
त्यो राम्रो राम्रो केटाहरू चाहिँ उसले मन पराउने क्या, जस्तो झुसे मुसे चाहिँ परै खेदाउने अरे क्या। त्यस्तो कुरा चाहिँ सुनेको हो कि होइन, होइन अब आफूले थाहा नभएको
त्यस्तै हो।
कुरो।
नदेखेको कुरो त्यस्तो।
त्यही भएर छोरालाई नै कुटेर खेदा होला नि त।
खोइ को नि त अब यहाँ आएको त हामीले देखेकै छैन
त्यो भएर छोराको मन मरेको हो कि
होला त्यस्तै
खोइ यो तल त्यो पुलको अगाडि आमा बसेको बेलामा आएको थियो अरे छोरा भन्थ्यो, अब के भनी पठायो त्यहाँदेखि नआएको रहेछ त्यत्तिकै।
होला नि अब त्यस्तो।
होइन। यस्तो हो वयसमा होइन, आमा भनेको आमा हो, के चाहिँ गर्ने, के खतरा छ त अब आमा के गर्नु त।
आमा हो जस्तो भए नि उसले अब जन्म दियो, संसार देखायो र पनि उसले हेर्नुपर्ने हो नि त।
अब अहिलेको आमाले चाहिँ अब अहिलेको छोराछोरीले यो भिडियो हेर्दैछ कति कुट्छ।
अस्ति त्यो एउटा कहाँको अरे छोराले कुट्ने, छाडा छाडा बोल्ने क्या। अनि त्यो उसको आमाले उसको नातिनीसँग भित्र पस्नै दिएको थिएन नि, त्यो देखाइरहेको थियो त, कसले पो देखाएको थियो त्यो।
होइन, जस्तै हामीले त आमाले त डह्रो कुट्यो नि त,
कुट्यो नि आमै। म त झन् बुवाले गोठाला जाँदाखेरि यो हात फक्कै फुटेको, दाजुको यस्तो ढाडमा फुटेको, त्यति साह्रो कुट्थ्यो आमा बुवाले।
त्यो एक दिन कुटे पो अब स्कुल नजाँदा पनि बस्ने गरी कुट्ने।
अनि जहिले कुटाइ खानुपर्ने, काम अलिकति ढिलो गऱ्यो कुटाइ खानुपर्ने, खाजा अब खोलो जोत्नु गएको छ, खाजा ढिलो अलिकति लग्यो भने कुटी खा के अरे यत्रो यत्रो पैनाठी लट्ठी हुन्थ्यो गोरु हिर्काउनु, त्यसले कुटायो, कति कुटाइ खाएको खाएको। म त अब 3जना मेरो छोराछोरी होइन, मेरो अब दुईवटा छोरीहरू बिहा गरेर गएको छ, 4जना नातिनीहरू नाता नातिनी छ। मेरो छोरा 19 वर्षको आफै घरमा सुसाइड गर्यो। कति मलाई पनि कति पीडा छ नि त त्यसो त।
के भएर सुसाइड गरेको?
ए आफै त्यही हो, जा रक्सी खाने बाहिर बाहिर, अनि त्यही घरमा आयो निउ छोरा चाहिँ
छोरा कि छोरी? कति वर्ष?
19 पुरा 20 लागेको थियो।
हेर्नु त
त्यस्तै नामै पिर नि कति पिर छ नि हो, बाँच्दा पनि कति टचार, मर्दा झन् अब मरिन्जेल पिर।
अब हेर्नु त अब त जन्माउँदाखेरि कति लड्छ कि मर्छ कि भनेर हुर्काउनु भयो,
अनि त कति लड्यो, हात बचायो, जन्मेको 11 दिनमा क्याम्प राखेँ एक हप्ता।
अनि 19 वर्षको उमेरमा झुन्डेरै मर्नु छ भने त किन हो जन्मिनु किन हामी है?
त्यही त अन्त
आमाले तपाईँ एउटा आमालाई थाहा हुन्छ नि त।
त्यही अब न आमाले मात्रै थाहा हुन्छ। अब दुईवटा छोरीहरू छ, एउटै मात्रै हो, दुई बहिनी मुनिको।
एउटै छोरा थियो ला, तपाईँ पनि पीडामै रहेछ त हौ।
पीडै पीडा नि हो, के गर्नु भाइ।
दुई बहिनी मुनिको त्यो छोरा
कहिले त्यस्तो यो घटना भएको?
6 वर्ष पुग्यो, अस्ति जेठ 14 गते।
19 वर्षको छोरा घुमाउँदाखेरि त
कति हो कति नै, जङ्गल पसी जानु मात्रै मन लाग्थ्यो 6 महिना 1 वर्षसम्म त।
जमान त धेरै
र पनि अहिले कति मन रुन्छ नि, के गर्नु। यही साथीभाइहरूसँग बोल्छु, हाँस्छु, एकछिन मन शान्त हुन्छ। घरमा चाहिँ एक्लै ऊ बुढा छ नि श्रीमान।
त्यो पीडै रहेछ तपाईँको।
पीडा छ नि भाइ, कति छ नि त्यही त।
के मान्छेको एक किसिमको सबैको पीडा हुन्छ, अर्काको दुःख हेरेर अथवा अरूको हेरेर भए पनि अब त्यसैमा रमाउनु पर्यो, खुसी हुनु पर्यो भने के गर्ने?
त्यही त नि, त्यही सम्झेर उयो निनी त कति स्याहारेको त मैले पहिले। ए के के भन्यो, म त त्यहाँदेखि हेर्नु पनि छोडेको, दिनु पनि छोडेको, र पनि ऊ मेरो श्रीमानले चाडबाडमा अलिअलि लगिदिन्छ के केहरू, म त दिनु छोडेको।
ए
उसको घरमा पहिले बिरामी भयो नि, बिरामी भएर म जाउलो पकाएर ल्याइदिएको। के भयो त्यति बेला मलाई त त्यो घरभित्र बस्नु सर उल्टी आउनु खोज्यो क्या, गनायो डङ्गै।
ए
त्यहाँदेखि म हेर्नु पनि छोडेको, नपसेकै 5 वर्ष भइसक्यो।
अब उसको छोरा लिनु पक्कै नआए पनि पर चाहिँ जानेछ भन्ने कुरा प्रष्टै बुझ्यो यहाँ होइन?
कुन दिन जान्छु?
किनभने अब घर पनि देखेको रहेछ,
अब उसको छोरा यो सामानहरू लिनु त आउनुहुन्छ होला नि।
सामान लिनु आउँछ, पर पनि देखेको रहेछ, उनीहरूको कुराकानी उनीहरूको आफन्त हो। अब यहाँ भावना राईले हेर्नु सक्ने आवश्यकता पनि थिएन रहेछ।
छैन नि उसो पनि अब मेरो देवर छैन, उसले पनि त गरी खानु पर्यो, उसले मात्रै हेरेर हुन्छ त।
छैन।
एकदम यहाँ आउनु भ्याउँदैन, तल दोकान छ। त्यही त अनि दुःखमाथि दुःख गरिस् भनेर कराइदिन्छु त अघि पनि।
अब तातो पानी अब बिहान बेलुकै तताउनु पर्यो, दिउँसो तताउनु पर्यो, भात बनाइदिनु पर्यो।
बेलुका चाहिँ खाना खाँदैन अरे। अब बिहान खाएपछि त्यही त नि चिसो ल्याउँदै खाँदो रहेछ क्या बुढी।
अनि ऊ तलतिर जाँदो रहेछ, अनि लारबोटीतिर जान्छ।
त्यो भएर पो बिमारी भयो क्या हो, चिसो धेरै खाएर।
अँ त्यही भएर चिसो मात्रै खाने क्या अस्तिदेखि।
ओ ड्यु
पहिले अँ ठुलो, त्यो पनि जम्बू, सानो होइन, जम्बू डिउ ल्याउँदै खाने, अनि त्यही त भत्ता आउने, अनि त्यो तिर्दै सिद्धिन्थ्यो, अनि खानु नपुग्ने क्या।
भत्ता आएपछि लगत्तै फेरि सुन्नै होइजाने के। अनि
होइन ठिकै छ त, जाँडोसी त खाएन नि त बुढी आमाले, अब ड्यु त खायो।
अँ जाँड रक्सी चाहिँ खानु भएन। ऊ चिसो र पहिले पहिले चिया खानुहुन्थ्यो, दुध चिया, दुध राख्नुहुन्थ्यो त यता बेलाराको छेत्रीले ल्याउँथ्यो, अनि चिया पनि बेच्थ्यो, होटेल गर्थ्यो, बाख्रा पाल्थ्यो, सुँगुर पाल्थ्यो, सबै नै गर्थ्यो। तर त्यो पैसा कहाँ हाल्यो हाल्यो क्या थाहा छैन।
कसैले थाहा भएन यसको पैसा कसले खायो खायो, उसको पैसा खाएको चाहिँ कसैले पनि थाहा भएन।
कसैले
पैसा त धेरै कमाएको थियो होला हौ,
कमाएको थियो नि त्यति बेला त। अनि म 51 सालमा आउँदा उसको होटल कति बिक्थ्यो, यहीँमै गर्थ्यो क्या।
यही होटल हो। अनि यो त नि थोत रहेछ त हौ यो त।
पहिले त घर राम्रो थियो, पोहोर परारको ए होइन, अहिले कति वर्ष भयो हावाले उडायो होइन, हावाले उडाएर यो रमाइलोको त्यो अर्पण भाइहरू के भन्नेहरूले चन्दा उठाएर यो च्यादर लगाइदिएको क्या। त्यो पनि फेरि हावाले उडाएर मेरै श्रीमानहरू साथीहरू भेला भएर फेरि उयो जोडाइदिएको।
अनि यत्रो होटल चलाउनु त पैसा त थोरै कमाएको थिएन त।
अन्त पैसा आमै त्यति बेला हामीले पकाएको नखाने, छिछिरा धुधुर गर्ने, हामीले हेर्नै सक्दैन थियो, कराएको कराइ गर्ने। पहिले त ए नखोज्नुको थियो उसको पैसा त। अहिले त बिरामी हुँदा त कति साह्रो ठाठाडो बोल्छ। अघि नै भनेको मैले, जानु फुपू तपाईँको नाति आएको छ त, छोराले नलगे के भयो त, अँ जान्न।
जान्न भन्छ, जान्न भन्छ, के गर्नु, मेरो छोरा त लगेन, के को त्यो नातिहरूले हेर्छ मलाई भन्दै थियो।
अनि हिजो अँ त्यही त। अनि हामीले अब मरौ परौ गर्दा हामी छुनु हुँदैन त फुपू, जानु, तँलाई बोलाउँछु तँलाई बोलाउँछु अँ त्यसो भन्यो।
मलाई नछु मरेको बेला अरे।
अनि म त रिस उठिगयो नि, अब के गर्नु होइन, बोजू बुढी मान्छे हो, अन्त दिमाग पनि छैन, अब कलिलो बच्चा जस्तो दिमाग, त्यही भएर केही भनिनँ, चुप लागि बसेँ क्या मेरो पालो।
होइन बुढी अब 95 वर्षको फेरि हो
अनि
हो, उहाँको छोराले यही बुझेर लगे हुन्थ्यो क्या अब।
त्यही त लगे त हुन्थ्यो नि, धर्म त हुन्थ्यो नि। उसको आमाले कति हुर्कायो, अब कत्रोमा छोड्यो, उनीहरूको अब बाआमा छोराकोमा उनीहरू नै जान्दछ के भना भैरी भयो होइन।
हो नि, अब कति कति बढायो हो, त्यो त हामी कहाँ जान्नु त अनि।
अनि हामीले देखेको पनि छैन, थाहा पनि छैन।
जस्तै अब भर्खर त आएको भिडियो निकालेको
पहिले त मेरो छोराछोरी, म छोराछोरी नै जन्माइनँ भनेर भन्नुहुन्थ्यो क्या हामीले।
यही
अब यत्रो म आएको 51 साल 32 वर्ष भयो होइन, अह थाहा थिएन लु।
अहिलेसम्म थाहा छैन।
हामी सँगै गोठाला जान्थ्यौँ होइन, निनी तपाईँको छोराछोरी छैनन्, म छोराछोरी नै पाइनँ त्यसै मात्रै भन्ने।
जस्तै हामीले
ए रेडियो बोक्ने गन्ना ना ना, अनि त्यो के जुत्ता अरे, त्यो जुत्ता मात्रै लाएर हिँड्ने बुढी मान्छे अहिले उ यस्तो भइरहेछ। आमै नसक्नुको थियो नि भाइ, के भन्नुहुन्छ,
तर हामी त 95 वर्ष बाँच्छौँ त।
बाँच्दैनौँ न हामी त, म त झन् छिटै मरे हुन्छ भनेको, 50 पुगेँ,
कति वर्ष पुग्नुभयो? ओ 95 पुग्नु त अझै 45 वर्ष भनेको कता हो कता त्यो त।
आधी मात्रै, आधी मात्रै।
अब 60 वर्ष बाँचे नै भइगयो भनेको क्या। किनभने अब शोकले रोग हुन्छ नि त होइन, हो कि होइन भन्नु त।
हो
अब दिनदिनै के अरे छोराको शोक, अब नि त्यतिकै रोग पनि लागिगएको छ नि त मलाई, पथरियाहरू के केहरू। अब त्यही
त्यो आमाले त अझैसम्म रोग छैन जस्तो देखिन्छ त हो।
रोग पहिले भएको अरे उसलाई, उयो खाली भुसनकोमै कहाँ गएर निको भएको अरे उसलाई, त्यसो भन्नुहुन्थ्यो है। अब नदेखेको कुरा।
तर अनि एक्लो जीवन होइन, एक पाखे यत्रो बाँच्नु भनेको त यो त भगवान्ले नै बाँच भनेको हो कि यो त।
एक पाखे उसको भगवान्ले नै बाँच भन्यो होला पनि। अब इष्टमित्र भनेको कोही आउँदैन थियो, पाँच थरदेखि लिम्बुहरू आउँथ्यो कुखुरा बोकेर होइन, बोजू पानी दिनु, कुन तेरो छोरा ए तेरो बाउ मैले जन्माएको तेरो मेरो नाति भइस् भनेर झट्काले हानिहाल्ने।
ए
आमै अनि यस्तो बेहोराले गर्दा पो धन्न पो हामी यहाँ छिमेकीले सहेर बस्छौँ त, अरू मान्छेले सहन्छ।
के को कुट्थ्यो अरे अनि दुई चारजना लाठे नै जित्थ्यो अरे अनि।
आमा अनि आमै कुट्नुहुन्थ्यो अरे ऊ माइजूहरू थाहा छ नि।
उसको गाउँमा भए उसले त मान्छे मार्ने हो। उसको गाउँमा भए चाहिँ अब यहाँ त ऊ एक्लो भए पनि जुन अब भाषासँग पनि नडराउने जाइ लागिहाल्ने पो त कहाँको
दुई चारजना लाठे त जित्ने अरे त।
अघि त्यहाँ बोल्दै हुनुहुन्थ्यो नि एउटा आमा, उसको बुढाले हिर्काएर तल लगाएको अरे यो निन्नी,
निनीले हिर्काएर
होइन।
त्यो मुक्ति भन्नेले अघिको उसको बुढाले हिर्का। आमै पहिले त कहाँ छाडा छाडा बोल्ने रे, एउटा मान्छे हिर्काइहाल्नु पर्ने रे, काटिहाल्नु पर्ने रे होइन, उसले त खुनै छादिन्जेल हिर्कायो अरे, त्यहाँदेखि मत्थर भएको अरे।
त्यो मातेर मान्छे यहाँ यसो उकालो ओह्रालो हिँड्यो भने, मात्ने मान्छे हिँड्यो भने त्यो झटिया नि हाल्नु पर्ने, हिर्काइहाल्नु
हिर्काइहाल्ने,
मातेको मान्छे त
पर्ने।
अँ हेर्नै नसक्ने, हिर्काइहाल्ने पो त।
अनि त्यो अब कुनै त बाउला बाउली नि हिँड्छ नि त, त्यो बाउला बाउली पनि कुटिहाल्नु पर्ने।
यहाँ
अनि यो कुकुर
तेल एक
भनेपछि डह्रो रहेछ हौ।
डह्रो नि हौ आमै, यो बुढी कम त डह्रो छ, अझै पनि कति डह्रो छ।
बिरालो हिँड्यो भने कुटिहाल्नु
त्यही त ऊ कुक्लो कुक्लो त ओह्रालो त उकालो हिँडिरहेछ अघि,
अनि हिँडिरहेछ ऊ, म घरभित्र पस्नै डर लागेको अघि।
अनि ऊ आफै जान्छ।
धन्द्रो धन्द्रो रहेछ घर त।
दन्द्रो त छ त।
म त पसेको 6 वर्ष भयो नपसेको, त्यही भएर आज पसेको।
होइन, म त पस्छु नि।
अब 70 वर्ष लागेपछि त यो आमा माया तामाङ आमा जति हिँड्नु सक्दैन है।
कम त
सक्दैन सक्दैन, कहाँ सक्छ ऊ। हाम्रो दिदी अहिले 75 पुग्यो होइन, पपुकिनी, त्यो त सक्दैन।
पुग्यो।
ऊ त यहाँदेखि डुलेर ऊ पर पुग्नेछ, फेरि अस्ति नै पो पर देखिरहेको थियो।
पर पुग्छ अनि यता लाबरबोटेतिर जान्छ। डर छ नि हौ आमै, घिउ खाएको रे एक माना। हाम्रो मामा नि हाँस्नु, घिउ खाएको एक माना भन्थ्यो। अनि डर हुँदैन त उहिलेको मान्छेहरू। हामी त अहिले ब्रोइलर कुखुरा हौ, जेमा पनि भिसादी हुन्छ, दबाई पानी हुन्छ, मल, अनि खुट्टा भाँची त हाल्छ त, ऊ भाँच्दैन।
यहीँदेखि फेसलाकै झऱ्यो भने खुट्टा भाँचिन्छ हाम्रो, उसको त के को खुट्टा हो?
आमा त्यत्रो कहाँबाट दाउरा खोज्नु जाँदा राति सुवारी झरेर खोइ खुट्टा भाँच्यो त। सुन्यो पिल्स्यो मात्रै त नि। हाम्रो भए अघि छरक्कै भाँचिहाल्थ्यो, हो कि होइन भन्नु त?
ल, रमाइलो कुरा पनि गयो होइन, यो अतीतको कुरा पनि हो दर्शकबिन।
त्यही त अब
अब यस्तै हो होइन, पहिलाको अतीतको कुरा पनि गरियो, उहाँहरूले भोगेको कुराहरू।
गरियो।
अब जे भए पनि आमा दह्रो थिइन्, जे भए पनि आमा हो होइन। अब 95 वर्ष पुगिसक्यो र पनि अझै कुद्छन् हिँड्छन्। विगतको कुरा के भयो के भएन भन्ने कुराहरू त उहाँहरूसँग थाहा छ र उहाँहरूले भोगेको कुराहरू देखेको कुराहरू उहाँहरूले भन्नुभयो है। त्यसमा के तपाईँहरूलाई लाग्छ कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्।